भइसकेको छ, धेरै दुखाइहरू कम भइसकेको छ। म यस्तो सुन्दर म उम्लिन सक्दैन र अहिले।
दर्शक महानुभावहरूलाई एउटा चाहिँ भनौँ न एउटा राम्रो ऊ पनि हो। यो हामी हेर्न सक्छौँ, डक्टरको वहाँ नगएर हामी जान्छौँ, डक्टरको वहाँ लाइन लाग्छौँ, 700 रुपियाँको फिस काटेर हामी चाहिँ डक्टरको वहाँ गएर दुनियाँको जाँचहरू गराउँछौँ। उसले ब्लड जाँच, यो जाँच त्यो जाँच भनेर हामीसँग 10,000, 20,000, 50,000सम्म लिन्छ। औषधि पनि महँगो चलाउँछ। तर हामी यहाँ आएर हेर्न सक्छौँ कि हामी फिजिकल गरेर नै हामी एकदम स्वास्थ्य हुन्छ भनेर हामी अरू मान्छेसँग पनि बोल्नेछौँ। त्यहाँ अब दिदीबहिनीहरू पनि हुनुहुन्छ, हामी दिदीबहिनीहरू उहाँ पनि एकजना अब दिदी हुनुहुन्छ, मोटी मोटी हुनुहुन्छ। उहाँलाई पक्कै केही रोग होला, उहाँलाई पनि केही होला भनेर नहोला, आफ्नो स्वास्थ्यको लागि आउनु। हजुरले हजुरको नाम के हो?
मेरो जिमको लागि हो, हेल्थको लागि।
दिदीबहिनीहरूलाई दर्शकमा हेरिराख्नु होला, तपाईँ जस्तै दिदीबहिनी यहाँ आएर जिम गर्छन्, आफ्नो स्वास्थ्यलाई मेन्टेन राख्छन्। हामीहरू पनि जुड्नेछौँ। उहाँलाई उहाँ पछाडि पछाडि लुक्नु भएको छ। उहाँको नाम के होला?
मेरो नाम बसन्ती हो, बसन्ती केसी, घर कोरेन्ट।
बसन्ती। घर कहाँ हो? अनि हजुर पनि जिम गर्न आउनुहुन्छ, कतिको फाइदा छ तपाईँलाई?
धेरै नै फाइदा छ, धेरै राम्रो भएछ। अब घट्नुभन्दा पनि हेल्दी छु, स्वस्थ छु, घट्न पनि 5-6 किलो त मजाले नै घटेछ। हजुर।
हजुरको नाम के होला?
मेरो कञ्चन,
कञ्चन गुप्ता। कहाँ हो?
म यहीँ निरोध।
न्युरो। उहाँ पनि न्युरोको हुनुहुन्छ। हजुरलाई के छ यहाँ? के समस्या छ, के रोगहरू छ, त्यत्तिकै
मलाई थाइरोइड र जोइन्टको समस्या छ, यहाँ आएपछि अलि राम्रो छ।
यहाँ आएपछि राम्रो भयो, डक्टरमा राम्रो भएन,
जोइन्टको त एकदम औषधिले त पेन भइरहेको छ, स्वेलिङ हुन्छ, यहाँ आएपछि एकदम अहिले राम्रो छ।
यहाँ आएपछि
लगभग लगभग 15 वर्ष विदेशमै बसेँ। नेपालगञ्जको पहिलो व्यक्ति थिएँ जो विदेश गयो र त्यहाँका जुन नयाँ टेक्नोलोजीहरू, नयाँ तरिकाहरू जिम कसरी गरिन्छ त्यसको लागि मैले त्यहाँ क्लास पनि लिएँ। मैले आफ्नो त्यहाँ क्लासमा धेरै कुराहरू सिक्न सकेँ। यहाँ आउँदाखेरि मेरो लक्ष्मण गुरु मेरो गुरु हुनुहुन्छ, उहाँबाट सिकेर म धेरै कुराहरू विदेशमा सिकेँ। एरोबिक के हो, लेडिजहरूले पनि जिम गर्नुपर्छ भन्ने कन्सेप्ट नेपालमा मैले लिएर आएँ। सबभन्दा पहिला मैले आफ्नो वाइफबाट एरोबिक स्टार्ट गरेको हो। र आज तपाईँ
एरोबिकको के त फाइदा
एरोबिकको सबभन्दा म त के भन्छु भने वर्ल्डकै सबभन्दा राम्रो एक्सर्साइज भनेको एरोबिक हो। तपाईँले यहाँसम्म कि अहिले यस्तो पनि भइसकेको छ कि डक्टरहरूले रेफर गर्छ जिम जा, एरोबिक गर भनेर। एरोबिकको तिनवटा होइन, एकदम अनेक फाइदा छन्। यो मेरो जिममा या अरू जिममा पनि कहीँ पनि जुन दिदीबहिनी भाइभाइ गरेको छ, एरोबिकले तपाईँको प्रेसर कम गर्छ, कोलेस्ट्रोल घटाउँछ,